नमस्कार, मेरो नाम हरेराम यादव हो। मैले चाहिँ ललित कलाबाटै मास्टर डिग्री गरेको हो। अनि मेरो घर चाहिँ लाहान सिराहा वार्ड नम्बर 22 हो। अनि यो चित्रकला प्रदर्शनी मेरो लागि पहिलो नै हो। मेरो यो फ्रम सिराहा टु काठमाडौँ नामक चित्रकला प्रदर्शनीमा मैले सम्पूर्ण विषयवस्तुहरू चाहिँ सिराहाकै उठाएको हुनाले मैले अब के अरे सिराहाकै कुराहरू यहाँ बबरमहल आर्ट काठमाडौँ आर्ट ग्यालरीमा प्रस्तुत गरेको छु। यसमा चाहिँ मैले बढी आफ्नो लोक देवी देवताहरूलाई दर्शाएको छु अनि दैनिकी जीवनहरू दर्शाएको छु, जस्तै खाना पकाउने, धान काट्ने, दैनिकी जीवनहरू हुन्छ, त्यस्तो कुराहरू मैले प्रस्तुत गरेको छु। यो छठ, गोवर्धन र झिझिया, सामा चकेवा मेरो चित्रहरूमा बढी प्रयोग गरिएको छ। अब यो विषयवस्तु मैले किन चुज गरेको छु भने मैले सानो हुँदाखेरि गाउँघरतिर यो प्रत्येक महिना दिनमा यो पर्वहरू मनाउँछ, तर हामीले त्यहाँ देखिरहेको हुन्छ, यतिकै देखिरहेको हुन्छ, तर खासै त्यहाँ त्यति प्रभाव देखिँदैन गाउँ समाजमा। तर जब हामीले पढाइको कुराहरूमा आउँछ, बिस्तारै बिस्तारै पढ्दाखेरि जब हामी पढाइको अन्त्य चरणमा आउँछौँ अनि हामी खाली देख्छौँ, त्यसपछि हामीले आफूलाई देख्छौँ र आफूभित्र के छ त्यसैलाई उतार्न खोज्छौँ। त्यही भएर आफ्नो चिज मेरो यही विषयवस्तुहरू थियो र मैले आफ्नो चित्र मार्फत यी कुराहरूलाई प्रस्तुत गरेको छु। मिथिला कला भित्ता कला र आँगनहरूमा गरिने कला थियो, तर अहिले हाल क्यानभाससम्म आइसकेको छ। क्यानभास धेरै कुराहरूमा आइसकेको छ, लुगाहरूमा, साडीहरूमा आइसकेको छ र अहिलेको पुस्ताहरूले यो कलालाई विभिन्न क्षेत्रमा पनि प्रयोग गरिरहेको छ। जस्तै कुनै पनि कार्यक्रममा त्यो प्रमोट गर्नलाई पोस्टरहरूमा पनि मिथिला आर्टकै प्रयोग गरेको हुन्छ। मिथिलाकै कुराहरू धेरै चिया क्याफेहरूमा मिथिलाकै विषयवस्तुहरूको चित्रहरू बनाएको हुन्छ र विषयवस्तु फरक भए पनि मिथिला चित्रकलाको शैली प्रयोग गरेको हुन्छ। अनि यो चित्रहरू पनि क्याफेहरूतिर पनि एकदम मन पराइरहेका छन्। अब यसको संरक्षण गर्नलाई हामीले अब काम गर्नुपर्यो, कला निर्माण गर्नुपर्यो। तर अब यो क्यानभाससम्म आएको छ, अब यो क्यानभाससम्म त आइसकेको छ। अब यसलाई प्रमोसन गर्नलाई हामीले टी सर्ट, बाइक, हेलमेट, यो एउटा मेरो पेन्टिङ पनि छ तल होइन, हेलमेट भएको। मैले त्यो चित्रमा अब जस्तै चस्माहरू लगाएको छ, स्कुटीहरू पनि छ होइन, तर त्यो हेलमेटमा मैले मिथिला कला युज गरेको छु, त्यो ड्रेसहरूमा मैले मिथिला कलाहरू युज गरेको। जस्तै म अब यहाँबाट बाहिर गए पनि अब म जे छु त्यही गर्नुपर्छ भन्ने छैन, त्यो अलिअलि भए पनि मैले सिम्बलहरू लिएर म जहाँ भए पनि जान सक्छु। यो हिमालयन लाइट एवार्डबाट यो आयोजना गरेको र यही एवार्डद्वारा यो प्रदर्शनी आयोजना गरेको छ र यो आयोजन गर्दाखेरि दर्शकहरू धेरै आउनुभएको छ र एकदम चित्रहरू मन पराउनु भएको छ, राम्रो राम्रो कमेन्टहरू आएको छ। यो चित्रहरू अब अझै मलाई ऊर्जा जागर आइरहेको छ कि अझै नयाँ कामहरू गरौँ, अझै नयाँ टपिकहरूमा काम गरौँ, सिरिज बनाएर काम गरौँ। अब काठमाडौँको दर्शकहरूलाई अब कति कुराहरू छ यस्तो हाम्रो फेस्टिभलहरूको कुराहरू यहाँ आउँछ। अब फेस्टिभलहरूको कुरा आउँदाखेरि अब त्यति अब बुझ्नलाई गाह्रो हुन्छ काठमाडौँका दर्शकहरूलाई, तर हामीले बुझाउँदाखेरि उहाँहरू राम्ररी बुझ्नुहुन्छ। तर यतिकै बुझ्दा पनि उहाँहरूलाई कलरहरू, प्याटर्नहरू एकदमै मन पराउनु भएको छ र यो चित्रहरूलाई एकदमै मन पराएर अझै ऊर्जाहरू दिनुभएको छ उहाँहरूले। फ्रम सिराहा टु काठमाडौँ नामक चित्रकला प्रदर्शनी बबरमहल स्थित काठमाडौँ आर्ट ग्यालरीमा हुन गइरहेको छ र यो चित्रकला प्रदर्शनी जेठ 2083 साल जेठ 13 गतेदेखि 26 गतेसम्म हुन्छ। र यो प्रदर्शनीमा मैले जम्मा 28वटा कामहरू ल्याएको छु, क्यानभासमा छ सबै कामहरू। र यसमा मैले विषयवस्तु आध्यात्मिक, लोक आध्यात्मिक र दैनिकी जीवनहरूलाई विषयवस्तुमा प्रयोग गरेको छु भने प्याटर्नहरूमा मैले मिथिला आर्टहरूलाई प्रयोग गरेको छु, बुट्टाहरू, यहाँको सिम्बोलिक कुराहरूलाई मैले प्रयोग गरेको छु। र रङहरू पनि मैले मिथिलाकै कलरहरू रातो, चहकिलो, ओरेन्ज कलरहरू बढी प्रयोग गरेको छु। त्यसर्थ तपाईँहरू प्रदर्शनी हेर्न इच्छुक हुनुहुन्छ भने यहाँ काठमाडौँ स्थित बबर महलमा काठमाडौँ आर्ट ग्यालरीमा प्रदर्शनी हेर्नलाई हार्दिक अनुरोध गर्दछु।